यो टिकुर बटैयाको सवालमा कतिपय मान्छेहरूले, कतिपय व्यक्तिहरूले यो राजनीतिक इस्यु हो, त्यसपछि यो जनप्रतिनिधिहरूले उठाएका मुद्दाहरू हुन् भन्ने खालका कुरा पनि आए। यद्यपि यो गलत हो, किनकि यो विषयमा कुनै जनप्रतिनिधिले पनि यो टिकुर बटैया लागू गर्नुपर्छ अथवा लागू गर्न हुँदैन भनेर कसैले पनि बोलेको अवस्था मैले देखेको छैन र राजनीतिक रूपमा पनि कुनै पार्टीले उठाएको इस्यु होइन। यो नितान्त तपाईँको जोता किसानहरूले हामी बटैया लगाउँदाखेरि अथवा अधिया लगाउँदाखेरि हामीलाई घाटा हुन्छ, त्यसकारण हामी टिकुर लगाउँछौँ भनेर उठाएको विषय हो। यद्यपि यो जुन समयमा उठ्नु पर्थ्यो त्यो समयमा उठेन, अलि ढिलो उठ्यो, किनकि हाम्रो परम्पराअनुसार हाम्रो यो राजापुर क्षेत्रमा अथवा करिब करिब यो बर्दिया जिल्लाका सबै ठाउँहरूमा यो अधिया लगाउने अथवा बटैया लगाउने विषयमा पुस माघतिर छलफल हुने गर्छ। त्यो बेलामै कसले कसको खेत लगाउने र त्यसका शर्तहरू के के हुने भन्ने कुरो त्यतिखेर छलफल भएको हुन्छ। तर यो 81 जेठ महिनामा आउँदाखेरि अलिकति यो असान्दर्भिक पनि भयो र यो विषयमा हामीले पटक पटक भन्दै आएका पनि छौँ। यो चाहिँ जोता किसान र जग्गा धनी किसानहरूको बिचको कुरा हो। उहाँहरूको सहमति, अब कसैले म टिकुरै दिन्छु भनेपछि अब त्यो हामीले किन दिस् भन्ने कुरो पनि भएन। कसैले म बटैया अधिया लाउँदैन भनेपछि जबरजस्तीले अधिया लाउनै पर्छ भन्ने कुरो पनि भएन। त्यो त उहाँहरूको आपसी सम्झौताको समझदारीको कुरा हो। त्यसकारण यो अलिकति तरङ्गित बनायो, समाजलाई अलिकति तरङ्गित बनायो यो मुद्दाले। यद्यपि अहिले करिब करिब समाधानको पाटोतिर गइसकेको छ। हामीले केही चरण छलफल पनि गऱ्यौँ उहाँहरूसँग। र अब एउटा कुरा यो जुन अब टिकुरको कुरो आइसकेपछि छरुवा धान प्रविधिमा अलिक बढी गए किसानहरू अथवा जमिन भएका मान्छेहरू, जसले गर्दाखेरि यसको प्रोडक्सन घट्छ भन्ने खालको कुरो आयो। प्रोडक्सन त यो छरुवा धानले घट्ने कुरै भएन, किनकि विज्ञहरूले मतलब सर्टिफाई गरेर राख्नुभएको छ। अब हामी परम्परागत तरिकाबाट खेती गर्ने होइन कि हामी प्रविधि प्रयोग गर्नुपर्छ र छरुवा धान लगाउनुपर्छ भनिराख्नु भएको छ, होइन? र छरुवा धान र हातले रोपेको धानको प्रोडक्सन बराबरै हुन्छ भन्ने कुरो पनि विज्ञहरूले सर्टिफाई गरिसक्नु भएको छ। र अझै तपाईँको यो छरुवा धान गर्दाखेरि त्यसमा लागत कम लाग्छ, त्यसकारण किसानहरूलाई फाइदा नै हुन्छ। उत्पादनको हिसाबले त बराबरै हुन्छ, तर त्यसमा लागत कम लाग्ने हुनाले त्यो छरुवा धान गर्ने मान्छेले बढी फाइदा हुन्छ। त्यो कुरो प्रमाणित भइसकेको छ। त्यसकारण यसले प्रोडक्सन घटाउने अथवा यसमा किसानहरूलाई घाटा लाग्ने भन्ने कुरो हुँदैन। र त्यसपछि अब अर्को कुरा छ, हाम्रो गैर सरकारी संस्था महासङ्घका जिल्ला अध्यक्षज्यूले उठाउनुभयो यो सिल्टेसनको कुरा। पक्कै पनि हाम्रो राजापुर क्षेत्रमा जुन सिँचाइ प्रणाली छ यसबाट सिल्टेसनको एकदमै समस्या भइरहेको छ। हामी हेरिरहेका छौँ बुढी कुला जुन सिँचाइको लागि प्रयोग गर्ने हाम्रो यो कुला हो, यो नदी नै हो तर यसलाई कुला भन्ने गरिरहेका छौँ हामी, होइन? त्यो बुढी कुलामा अहिले पुरै बालुवा भरिसकेको छ। पहिला एकदमै गहिरो थियो, अहिले बालुवा पुरै भएर पटानी भएर एकदमै माथि आइसकेको छ त्यो बुढी कुलाको सतह। र त्यसपछि शाखा कुलाहरू जो छन् सिँचाइको लागि प्रयोग भइरहेका ती सबै शाखा कुलाहरूको पनि सतह एकदम माथि माथि आउने, प्रत्येक वर्ष बालुवा सफा गर्नुपर्ने अवस्था छ। प्रत्येक वर्ष प्रत्येक शाखा कुलाहरू सफाइ गर्नुपर्ने हुन्छ, त्यस्तो खालको समस्या भइरहेको छ। यो राजापुर सिँचाइ आयोजनाले जो बनाएको सिँचाइको जुन प्रणाली छ यसमा नै त्रुटि भइरहेको छ। त्रुटि छ भन्ने कुरो हामीले पटक पटक यो विषयमा कुरा उठाइरहेका छौँ। हामी जलस्रोत मन्त्रीज्यूसँग पनि यो विषयमा कुरा गऱ्यौँ, सिँचाइ मन्त्रीज्यूसँग, त्यसपछि हामीले कृषि मन्त्रीज्यूसँग पनि यो कुराहरू पटक पटक गरिरहेका छौँ। र जो राजापुर सिँचाइ आयोजना यो क्षेत्रको सिँचाइको काम गरिरहेको छ उसँग पनि हामीले धेरै पटक छलफल गरेका छौँ। यो सिल्टेसनको समस्यालाई हल गर्नको निम्ति यो सिँचाइको जुन इन्टेक छ, जुन ठाउँमा तपाईँको मुहान छ त्यो ठाउँमा बालुवा थिग्र्याउने सिस्टम बनाउनुपर्छ। त्यो समस्या हल गर्नको निम्ति त्यो प्रविधि अपनायो भनेपछि यो समस्या हल हुन्छ भन्ने कुरो हामीले गरिरहेका छौँ। अब यो आगामी आर्थिक वर्षमा त्यसको लागि पनि हामी बजेट विनियोजन गर्छौँ भन्ने खालको हामीले आश्वासन पाएका छौँ। यदि त्यो प्रणाली बनाइयो भने अलिकति यो समस्याको हल हुन्छ जस्तो लाग्छ। यसका समस्याहरू थुप्रै छन्। र त्यसपछि अब यो हाम्रो राजापुर बजारमा एउटा ठुलो राइस मिल छ। त्यतिखेरको, अब अहिले त आधुनिक राइस मिल त भन्दैन, त्यतिखेरको आधुनिक राइस मिल नै हो। अब अहिले त त्योभन्दा पनि धेरै आधुनिक राइस मिलहरू बनिसकेका होलान्, होइन? जापान सरकारको सहयोगमा बनेको त्यो राइस मिलमा समस्या कस्तो भइरहेको छ भने किसानहरूले उत्पादन गर्ने धान हाम्रो करिब यो क्षेत्रमा मकवानपुर धान उत्पादन हुन्छ, 80% जति करिब मकवानपुर धान उत्पादन हुन्छ। यो मकवानपुर धान भनेको चिउरा र भुजाको निम्ति प्रयोग हुने भएको हुनाले व्यापारीहरूले यसको मूल्य अलिकति बढाएर लिइदिनुहुन्छ। तर यो राइस मिलले के गर्छ भने उसले त चामल उत्पादन गरेर बेच्ने हो। चामल उत्पादन गरेर बेच्दाखेरि त उसको अलिकति मतलब बढी मूल्यमा धान खरिद गरेर चामल बेच्दाखेरि महँगो पर्ने भयो, जसले गर्दाखेरि उनीहरूले त्यो व्यापारीहरूको तुलनामा मूल्य लगाउन सकिराख्नु भएको छैन, जसले गर्दाखेरि धेरैजसो धान व्यापारीहरूले खरिद गर्छन् र यो अहिले त यो राइस मिल पुरै बन्दै जस्तै छ, धान नपाएर बन्दको अवस्था छ। यो यहाँको उत्पादन र उसको आवश्यकता अलिक फरक भएको कारणले गर्दाखेरि यो समस्या आइरहेको छ। र अब यो चैते धानको सुरुवात भएको छ, हाम्रो राजापुर क्षेत्रमा चैते धानको सुरुवात भएको छ। यो अत्यन्तै सराहनीय काम सुरु भएको छ। यो चैते धान उत्पादन भयो भने र यो खाद्य संस्थानले चैते धान खरिद गर्ने व्यवस्था मिलायो भने यो समस्या हल हुन्छ, किसानहरूको बजारीकरणको समस्या पनि हल हुन्छ र अर्को जो राइस मिलले धान पाइराखेको छैन, यो राइस मिल बन्द हुने अवस्था छ, अहिले चलिराखेको छैन, त्यो समस्या पनि हल हुन्छ। त्यसको लागि हामीले कृषि मन्त्रीज्यू आएको बेलामा पनि यो कुरा हामीले राखेका थियौँ। त्यसपछि उद्योग मन्त्रीज्यूसँग पनि हामीले कुरो गऱ्यौँ। यो चैते धान खरिद गर्नको निम्ति राइस मिललाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो गरिराखेका छौँ। यसलाई यो चैते धानलाई खरिद गर्ने व्यवस्था भयो भने पक्कै पनि यो समस्यालाई हल गर्छ होला। अब निश्चय पनि हामी धेरै विषयमा छलफल गरिसकेका छौँ, थुप्रै।